Derive Cp minus Cv is equal to R, specific heat capacity at constant pressure, specific heat capacity at constant volume is equal to gas constant prove गर्ने है त। यसको लागि सिधै हामी फर्स्ट ल अफ थर्मोडाइनामिक्स जानुहोस्। dQ is equal to dU plus dW, equation 1। dQ भनेको सप्लाइड हिट इनर्जी हो, dU भनेको इन्टरनल इनर्जी चेन्जेस हो, dW भनेको एक्सटर्नल वर्क डन हो। सिधै सब्स्टिट्युट गरिदिनुहोस् त भ्यालु। We know dQ को भ्यालु एनसिपिडिटी र dU को भ्यालु एनसिभिडिटी। यो दुईटालाई सब्स्टिट्युसन गरिदिनुहोस् इक्वेसन वानमा। के पाइन्छ त हामीले? dQ भनेको एनसिपिडिटी dt, यसलाई ओर ल्याउनुहोस्, minus nCvdT equal to dW भनेको पिडिभी है। यसलाई कमन लिनुहोस्, Cp minus Cv n times dT equal to PdV, equation second। ल, आइडियल ग्यास इक्वेसनबाट जानुहोस्। We know ideal gas equation भनेको PV equal to nRT हो। यहाँ हेर्नुहोस् त, डिटी छ, डिभी छ, डेरिभेटिभ हो, चेन्जेस हो। यहाँ त पिभी छ, डिफ्रेन्सिएसन गर्नु पर्यो। PdV equal to nRdT भयो, इक्वेसन थ्री। ल, यो पिडिभीको ठाउँमा एनआरडिटी हालिदिनुहोस्, आन्सर आइहाल्छ। त्यो भनेको Cp minus Cv ndT equal to PdV भने एनआरडिटी। काटिदिनुहोस् डिटी र डिटी, एन र एन, र finally Cp minus Cv equal to R पाउनुहुन्छ। यही हो Mayer's relation or relation between pressure, specific heat capacity at constant pressure and specific heat capacity at constant volume। यति प्रुभ गर्नुभयो भने 3 मार्क्सलाई हो। त्यस कारणले हेर्नुहोस् त, फर्स्ट लबाट स्टार्ट गर्नुहोस्। यो सी डियु र डिक्यूको भ्यालु याद गर्नुहोला, अगाडि डेफिनेसनबाट आउँछ। सब्स्टिट्युसन गर्नुहोस् र यो पोइन्ट सम्झनुहोस्, आइडियल ग्यास इक्वेसन भइहाल्छ। ल, यति गर्नुभयो भने 3 मार्क्स पाउनु।